हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
4000 रुपियाँको स्मार्टफोन। हजुर साथीहरू, यो भिडियोमा हामीले चाहिँ एउटा यस्तो मोबाइलको बारेमा कुरा गर्नेछौँ जसको मूल्य चाहिँ नेपालमा 4000 रुपियाँ रहेको छ। हेलो एन्ड नमस्कार साथीहरू, यदि तपाईँ चाहिँ एउटा सस्तो मूल्यमा डे टु डे युज गर्नको लागि एउटा मोबाइल चाहिँ किन्ने तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँको लागि हो। साथीहरू, यो भिडियोमा हामीले हेर्नेछौँ कि 4000 रुपियाँमा चाहिँ एउटा स्मार्टफोन पाइन्छ नेपालमा, यसका कन्फिगरेसनहरू के कस्ता छन् भन्ने बारेमा। कलर्स कम्पनीले आफ्नो कलर्स प्राइड वानलाई चाहिँ नेपालमा लन्च गरेको छ साथीहरू, जसको प्राइस रहेको छ 4000 रुपियाँ मात्र। हजुर साथीहरू, 4000 रुपियाँको यो मोबाइल चाहिँ फिचर फोन नभइकन एउटा चाहिँ स्मार्टफोन हो, जसमा चाहिँ हामीले चाहिँ एन्ड्रोइडको अपरेटिङ सिस्टमलाई देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ 4 इन्चको यसको डिस्प्ले रहेको छ भनेपछि 1.4 गिगा हर्जको चाहिँ ओक्टा कोरको प्रोसेसर रहेको छ। 512 एमबीको यसको ऱ्याम रहेको छ भनेपछि 4 जिबीको यसको रोम रहेको छ। हजुर साथीहरू, यसको ऱ्याम चाहिँ 512 एमबीको रहेको छ भनेपछि 4 जिबीको हामीले चाहिँ यसको स्टोरेज देख्न सक्नेछौँ। यसमा पनि हामीले चाहिँ दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यसको मेन क्यामेरा रहेको छ 2 मेगा पिक्सलको रहेको छ विथ फ्ल्यास एलइडी लाइट रहेको छ भनेपछि हामीले सेल्फी क्यामेरा चाहिँ नर्मल क्यामेरा देख्न सक्छौँ, जुन चाहिँ तपाईँले चाहिँ फिचर फोनहरूमा देख्नुभएको थियो पुरानो जुन फोनमा जस्तै भिजिए चाहिँ क्यामेरालाई हामीले देख्न सक्छौँ, त्यसमा पनि हामीले चाहिँ फ्ल्यास लाइटलाई देख्न सक्नेछौँ। यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने 1400 एमएचको यसको ब्याट्री रहेको छ। ओभरअल साथीहरू, यो मोबाइलको यदि हामीले कुरा गर्ने हो भने चाहिँ जुन प्राइसको हिसाबले 4000 रुपियाँको मोबाइल चाहिँ एकदमै राम्रो, किनभने यसको चाहिँ ऱ्याम तपाईँलाई चाहिँ अलिक कम लाग्यो होला, जुन चाहिँ 512 एमबीको ऱ्याममा के चल्छ जस्तो लाग्यो होला, तर चाहिँ यो जुन अपरेटिङ सिस्टम छ यो चाहिँ एन्ड्रोइडको गो एडिसनको अपरेटिङ सिस्टम हो। सो चाहिँ एकदमै लाइट हुन्छ, एकदमै लाइट जुन अपरेटिङ सिस्टम बनाएको थियो गुगलले, त्यो चाहिँ एन्ड्रोइड गो थियो भने चाहिँ तपाईँले त्यसमा चाहिँ एन्ड्रोइड गोको चाहिँ एप्लिकेसनलाई पनि युज गर्न सक्नुहुन्छ, जुन चाहिँ गो एप्लिकेसनहरू रहेका छन् ती एप्लिकेसनलाई युज गर्नु हो भने चाहिँ यो चाहिँ जुन normal day to day use गर्नको लागि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो छ। साथीहरू, यदि तपाईँ चाहिँ एउटा डे टु डे युज गर्ने मोबाइलको चाहिँ खोजीमा हुनुहुन्छ भने चाहिँ एकदमै सस्तोमा 4000 रुपियाँमा तपाईँले यो मोबाइललाई पनि पर्चेस गर्न सक्नुहुनेछ। यदि हामीले यसको चाहिँ अफिसियल मूल्यको कुरा गर्ने हो भने यो मोबाइललाई चाहिँ नेपालमा 3995 रुपियाँमा चाहिँ उनीहरूले लन्च गरेका छन् र तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, कलर्सको यो चाहिँ मोबाइल जुन छ एन्ड्रोइड गो एडिसनको मोबाइल यिनीहरूले बनाएका छन्। यो मोबाइलको चाहिँ तपाईँलाई चाहिँ के कस्तो लाग्यो कन्फिगरेसन हेर्दाखेरि जम्मा 4000 रुपियाँमा तपाईँले चाहिँ एउटा स्मार्टफोन पाउनुहुन्छ। यसको बारेमा तपाईँको चाहिँ कस्तो लाग्यो, तपाईँलाई के चाहिँ तपाईँले सोचिराख्नु भएको छ यो मोबाइलको बारेमा हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू, मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.